प्रसङ्ग एक सवाल अनेक आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, यो डेडिकेटेड फिटर र ट्रङ्क लाइनको शुल्क र यसको असुलीको प्रक्रिया चाहिँ निकै टोल टोल, घर घर, ठाउँ ठाउँ र यो विद्युत प्राधिकरण, त्यसपछि सिंहदरबार र पार्टी कार्यालयहरूमा गइसकेको छ। यो विषय के हो र यसको असुलीको प्रक्रिया के हो, आज यस सम्बन्धमा हामीले छलफल र कुराकानी गर्नका लागि एक खास एक विशिष्ट अतिथि कपिल आचार्यलाई निम्त्याएका छौँ। उहाँलाई सरकारले अस्तिकै दिनमा बर्खास्तमा पारेको थियो। त्यसको कारण के हो र के कारणले उहाँले बर्खास्तगीमा पर्नुभयो र यसको अन्तर्कथा के हो, यस सम्बन्धमा आज हामीले चर्चा परिचर्चा गर्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ सर यस कार्यक्रममा।
धन्यवाद।
अब सर, हामी सबभन्दा पहिला अब तपाईँहरू निष्कासनमा पर्नुभयो, ऊर्जा मन्त्रीले स्पष्टीकरण सोध्नुभयो, स्पष्टीकरणको जवाफ पनि दिनुभयो, तर जवाफै नहेरिकन उहाँले चाहिँ निष्कासित गरिदिनु भयो। त्यो प्रसङ्गमा हामी एकछिनमा आउँला होइन, तर सबभन्दा पहिला हाम्रा आम दर्शकहरूले बुझ्ने गरी बताइदिनुहोस् कि म आफै पनि बुझ्नुपर्ने के छ भने डेडिकेटेड फिटर तथा ट्रङ्क लाइन यो एउटै कुरा हो कि फरक कुरा हो कि यसले सप्लाई गर्ने बिजुली के हो कसो हो, यसैबाट सुरु गरौँ।
यो विषयमा छलफल गर्नुभन्दा अगाडि हामी पहिलो कुरा त आजको सन्दर्भ, आजको समयमा चाहिँ बिजुली हामीले मजाले पाइरहेका छौँ, हाम्रो घर घरमा उज्यालो चलिरहेको छ, बलिरहेको छ।
सन्दर्भ
त्योभन्दा पनि हामीले आज बिजुली जुन बेला चाहन्छौँ त्यो बेला प्रयोग गरिरहेका छौँ। त्योभन्दा पनि हामी करिब 10 वर्ष अगाडि, एक दशक अगाडि हामी कुन अवस्थामा थियौँ, हाम्रो बिजुलीको अवस्था कस्तो थियो, हामीले बिजुली बाल्न पाइरहेका थियौँ कि थिएनौँ भन्ने ठाउँबाट हेऱ्यौँ भने यो बहस चाहिँ अलि स्वस्थ हुन जान्छ।
हो,
त्यतिखेर तत्कालीन 10 वर्षभन्दा अगाडि हामी कहाली लाग्दो अँध्यारो अन्धकारमा थियौँ।
अन्धकारमा थियो, अन्धकारमा
हामी आफ्ना सामान्य मान्छेहरू घरमा बत्ती बाल्न पाइरहेको अवस्था थिएन, उद्योग धन्दाहरू चलिरहेको अवस्था थिएन, हस्पिटलमा बिरामीहरूले अक्सिजन लिन पाइरहेका थिएनन्, कृषकहरूले आफ्नो खेतीबारीमा सिँचाइ गर्न पाइरहेका थिएनन्, खानेपानीको लागि ट्याङ्कीमा पानी भर्न खानेपानी संस्थानहरूले पानी भर्न पाइरहेका थिएनन्। यी यावत समस्याहरू थिए। त्यो बेलामा के गरियो त भन्दा विशेष गरी यो डेडिकेटेड र ट्रङ्क लाइनको सन्दर्भमा विशेष व्यवस्था गरेर केही यस्ता क्षेत्रहरू जहाँ चाहिँ 24 घन्टा बिजुलीको उपलब्धता गर्नुपर्छ, जस्तो केही हस्पिटलहरू होला, केही सुरक्षा निकायका क्षेत्रहरू होलान्, केही नेपाल सरकारका क्षेत्रहरू होलान्, तिनीहरूलाई चाहिँ व्यवस्थित गरौँ भन्ने प्रक्रियाबाट एक ढङ्गले अगाडि थालियो, सोचेर आयो।
सोचाइ त्यसरी आयो।
र अर्को ढङ्गले के सँगै भइरहेको थियो भने यो विषयमा पनि छलफल हुन जरुरी छ। तत्कालीन अवस्थामा नेपाल विद्युत प्राधिकरण को तत्कालीन अवस्थाका जो जो जिम्मेवार हुनुहुन्छ तत्त जिम्मेवारीमा रहेका केही व्यक्तिहरू र केही उद्योगीहरूले मिलेर चाहिँ उहाँहरूले उद्योगहरूमा चाहिँ खुरुखुरु लाइन लिएर यता जनतालाई अन्धकारमा राख्ने, अर्कोतिर खुरुखुरु बिजुली लिएर उद्योगहरू चलाइरहेको परिस्थिति थियो, 24 घन्टा चलाइरहेको परिस्थिति थियो।
24 घन्टा
त्यसै सन्दर्भमा 2069 सालमा ऊर्जा मन्त्रालयले तत्कालीन विद्युत विकास विभागका उपमहानिर्देशकको नेतृत्वमा एउटा समिति बनाउँछ। त्यो समितिले प्रतिवेदन दिन्छ। त्यो प्रतिवेदनमा प्रष्टसँग के लेखिएको छ भने यहाँ कतै मिलोमतोमा विद्युत प्राधिकरण नेतृत्व, राजनीतिक नेतृत्व भनसुनका आधारमा चाहिँ केही उद्योगीहरूले यो बिजुली चाहिँ जनतालाई अँध्यारोमा राखेर उद्योगीहरूलाई बिजुली दिइरहेको छ। यो सन्दर्भमा यदि त्यसरी दिने नै हो भने हो त्यो प्रयोग भइरहेछ, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, कानुनमा ल्याउनुपर्छ, दायरामा ल्याउनुपर्छ, महसुल पनि निर्धारण गर्नुपर्छ भनेर उसले यस विषयमा छानबिन गर्नुपर्छ भनेर त्यो प्रतिवेदन निष्कर्ष निकालेको छ।
त्यो प्रयोग डेडिकेटेड फिडरबाट भइरहेछ भन्ने कुरा। 69
हो, 69मा गरेको छ। त्यसपछि करिब 2 वर्ष जस्तो विद्युत प्राधिकरण सुतेर बसेको अवस्था छ हामीले घटनाक्रमलाई हेऱ्यौँ भने। त्यसपछि 71 सालमा सञ्चालक समितिबाट एउटा अर्को उपसमिति बन्छ, सञ्चालक समिति सदस्यको नेतृत्वमा, त्यसले रिपोर्ट दिन्छ। रिपोर्ट दिएपछि 72 साल असारमा नेपाल विद्युत प्राधिकरणले एउटा निर्णय गर्छ, यो डेडिकेटेड र ट्रङ्क लाइनको व्यवस्था गरौँ जहाँ चाहिँ 24 घन्टा एउटा क्याटेगोरी र अर्को केही समय जस्तो लोड सेडिङ भए पनि लोड सेडिङको तालिकाभन्दा अलिक बढी बत्ती दिने, त्यो बत्ती क्वालिटीको हुन्छ, सब एकदम रिलायबल हुन्छ, उनीहरूले उद्योगमा प्रयोग गर्न मिल्ने खालको हुन्छ, हाई भोल्टेजको हुन्छ।
सप्लाई दिने
यो सबै कुरा गरेपछि एउटा निश्चित लाइन जो लाइन अफ हुँदैन त्यो भयो। अर्को चाहिँ त्यो गरिसकेपछि अब बत्ती मात्रै दिएर त भएन, बत्ती त किन दिने त, जनतालाई यता अँध्यारोमा राख्दैछ भने महसुल त निर्धारण गर्नु पर्यो भनेपछि हो हो
त्यसो भए दुईवटा क्याटेगोरी आयो, एउटा 24 घन्टा आयो, अर्को चाहिँ नि नियमित सप्लाई भन्दा माथि।
माथि यो दुई खाले छ। यो व्याख्या अहिले के गरिएको छ भने उद्योगहरूले 24 घन्टा दिएपछि पो डेडिकेटेड होइन, डेडिकेटेडमा पनि दुईवटा क्याटेगोरी छ। एउटा अस्पतालहरूमा 24 घन्टा दिनु पर्यो, केही ठाउँमा 24 घन्टा दिनु पर्यो, केही चाहिँ उद्योगीहरू लोड सेडिङ तालिकामा बस्ने तर उनीहरूलाई चाहिँ नन इन्टरप्टेड सर्भिस दिने, रिलायबल सर्भिस दिने भन्ने खालको त्यो व्यवस्था गरिएको छ।
ए
त्यो म टेक्निकल पार्टमा अहिले गइनँ एक्ज्याक्टली।
20 घन्टाभन्दा बढी
त्यो व्यवस्था गरियो र त्यसको मूल्य निर्धारणहरू पनि गरियो। मूल्य निर्धारण गरेपछि हाम्रो ऐनले के भन्छ भने विद्युतको महसुल निर्धारण गर्ने अधिकार चाहिँ विद्युत प्राधिकरणको होइन।
होइन। पहिला विद्युत महसुल निर्धारण आयोग थियो, हो,
तत्कालीन विद्युत महसुल निर्धारण आयोग थियो, अहिले विद्युत नियमन आयोग छ। त्यसपछि उहाँहरूले त्यो असारदेखि पुससम्म चाहिँ विद्युत महसुल निर्धारण आयोगमा आफूले गरेको निर्णयका सन्दर्भमा कुनै पत्राचार गर्नु भएन, रिक्वेस्ट गर्नु भएन, त्यो देखिन्छ अहिलेको घटनाक्रमले पुससम्म।
असारदेखि पुससम्म
जब पुसमा त्यहाँ रिक्वेस्ट भइसकेपछि पुस 29 गतेको बैठक र माघ 10 गतेको दुईटा बैठकबाट विद्युत महसुल निर्धारण आयोगले यो महसुल लागू गर्नु भनेर निर्णय गर्छ र त्यसपछि 72 माघदेखि रेगुलर बिल सप्लाई हुन्छ, रेगुलर जारी हुन्छ।
सप्लाई हुन्छ।
जो जोलाई दिनुपर्ने हो, जो जोले माग गर्नु हो उहाँहरूलाई चाहिँ विद्युत पनि प्रसारण हुन्छ र बिल पनि जारी हुन्छ। तर त्यही सन्दर्भमा केही उद्योगहरू अदालत जानुहुन्छ, अदालत गएपछि स्टे ल्याउनु भयो, के गर्नुभयो, छलफल गर्नुभयो र केही उद्योगहरूका सन्दर्भमा बिलहरू पछि गएका अवस्था छन्।
अदालत के के दलिल लिएर जानु?
उहाँहरू कसैले चाहिँ यो मूल्य निर्धारण महँगो भयो, हुँदैन, के भयो, कसो भयो, उहाँहरूको आफ्ना थुप्रै कुराहरू लिएर जानुभयो, हजुर लाइन काटियो, थुप्रै कुराहरू लिएर जानुभयो।
महँगो हो, डेडिकेटेड हुँदा पनि लाइन काटियो, यस्तै यस्तै
तर त्यो चाहिँ विभिन्न अहिलेसम्म जिल्ला अदालत पुनरावेदन, तत्कालीन पुनरावेदन, उच्च अदालत, त्यसपछि सर्वोच्च करिब 90वटा मुद्दाहरू उहाँहरू अदालत जानुभएको छ।
90 परेको थियो।
90वटा, त्यसमा चाहिँ अधिकांश 2/3 भन्दा बढी मुद्दाहरू चाहिँ उहाँहरूलाई नेपाल विद्युत प्राधिकरणको पक्षमा अदालतले फैसला गरेको छ। यो परिस्थितिमा यो डेडिकेटेड ट्रङ्क लाइनको विवाद हो।
सबै मुद्दाहरूलाई एकीकृत गरेर
त्यो कारणले हामीले अब यसलाई यसरी हेर्दै गर्दा हामीले के बुझ्न पर्यो भने हिजो एउटा सामान्य जनताले बत्ती नबालिकन अँध्यारोमा बसेर दिएको बिजुलीको बक्यौता, त्यो बिजुलीको मूल्य उहाँहरूले तिर्ने कि नतिर्ने, आजको प्रश्न यहाँनिर हो। उहाँहरूले त्यो बिजुलीको बक्यौता नतिर्ने भए त्यो जनतालाई अँध्यारोमा किन राखियो? त्यो जनता उज्यालोमा बस्न पाउँथ्यो होला। एउटा सामान्य सुत्केरी आमाले आफ्नो बच्चालाई सेक्न नपाएर दिएको बिजुली होइन त्यो। एउटा सामान्य कृषकले आफ्नो खेतीपातीमा सिँचाइ गर्न नपाएर दिएको बिजुली होइन त्यो। हामीले त्यसरी बहस गर्ने कि नगर्ने, त्यसरी सोच्ने कि नसोच्ने भन्ने प्रश्न चाहिँ उब्जिएको छ।
होइन, यो त धेरै महत्त्वपूर्ण कुरा नै भयो होइन।
हजुर हजुर हजुर।
तर अब यो उद्योगीहरूले पनि पैसा तिर्दैनौँ, हामीले महसुल तिर्दैनौँ त भनी नराखेको स्थिति छ क्या अरे? उनीहरूले पैसा तिर्दैनौँ त भनेको छैनन् क्या?
त्यसो भए पैसा उहाँहरूले तिर्नु भयो हुन्छ नि त, किन तिरिरहनु भएको छैन उहाँहरूले?
मतलब उहाँले खोजिराख्नु भएको छ के भनेदेखि TOD, time of the day जुन भन्छ नि, हामीले प्रयोग गरेको बिजुलीको इभिडेन्स, त्यो प्रमाण त हामीलाई चाहियो नि, हामीले पनि त लेखा त राख्नु पर्यो, अडिट त गराउनु पर्यो,
हो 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 हो। यसको प्रमाण के हो भने यसलाई अलिकति अझ सहज हिसाबले कसरी बुझ्नुपर्छ भने उहाँहरूलाई त्यो इनर्जी अहिले जुन बिल जारी भएको छ बिजुलीको बिल होइन, यो सुविधाको बिल हो, त्यो पनि बुझ्न जरुरी छ। एक, किनभने उहाँहरूले रेगुलर जुन पहिला निर्धारण गरिएको मूल्य थियो, शुल्क थियो, त्यो त उहाँहरूले रेगुलर कतिपय उद्योगले तिरि नै रहनु भएको छ।
त्यो पे गरिराख्नु भएको छ, रेगुलर त छ।
उहाँहरूलाई हामीले एक्स्ट्रा अहिले नेपाल विद्युत प्राधिकरणले यो बिचमा जारी गरेको विषयवस्तु के हो भने त्यो प्रिमियम चार्ज मात्रै हो। प्रिमियम चार्ज त हिजो पे गरेको बिलको प्रिमियम चार्ज हो नि त। भनेपछि उहाँहरूले बिजुली प्रयोग गर्नुभयो भन्ने कुरा त प्रुफ देखियो होला। टिओडी मिटरमा कतिपय अवस्थामा पहिलाको हाम्रो विद्युत महसुल सङ्कलन विनियमावली, विद्युत वितरण विनियमावली हाम्रा टाइम टाइममा अपडेट भइरहन्छन्। अहिले टेक्नोलोजी एडभान्समेन्टले डे टु डे हरेक दिनको डाटा राख्नुपर्ने प्रावधान होला। हाम्रा विगतमा त्यति धेरै प्रावधानहरू थिएनन्, किनभने टिओडी मिटरहरू पनि त्यति धेरै उद्योगहरूमा नै कतिपय अवस्थामा जडान भएको थिएन, नहुन सक्छ। त्यो सबै सन्दर्भमा कतिपय प्राविधिक कुराहरू केलाउनु पर्ने कुराहरू त सम्बन्धित कार्यालयमा उहाँहरू बसेर छलफलमा हेरेर गर्दा भयो नि त। एक दोस्रो कुरा, उहाँहरूको विवाद, उहाँहरूको असहमति, उहाँहरूको कुनै बिलका सन्दर्भमा गुनासो हो भने नेपाल विद्युत प्राधिकरणको विनियमावलीमै के व्यवस्था छ भने यो गुनासो सुन्ने व्यवस्थाका लागि त्यहाँ प्रशासकीय पुनरावलोकन समिति छ। संयोगले त्यो समितिको अध्यक्ष पनि म हो, त्यसको पनि अध्यक्ष म हो।
ए त्यसको अध्यक्ष पनि तपाईँ हुनुहुन्थ्यो।
र त्यो प्रशासकीय पुनरावलोकन समितिको अधिकार क्षेत्र के हो भने कार्यकारी निर्देशक र कार्यकारी निर्देशकको मातहतको व्यवस्थापनले त्यो विनियम अनुसार विद्युत प्रवाह गर्दा, विद्युत जडान गर्दा, बिल जारी गर्दा जे जे निर्णयहरू गर्छ त्यो निर्णयका सन्दर्भमा ग्राहकको कुनै गुनासो छ भने त्यो गुनासोका विषयमा निर्णय अधिकार गर्ने त्यो समितिको क्षेत्राधिकार हो। र मैले के दावा गर्छु भने त्यो समितिको तर्फबाट कैयन व्यवस्थापनका निर्णयहरू मैले बदर गरेको छु त, त्यो समितिले बदर गरेको छ त, तर उहाँहरू त्यो प्रक्रियामा किन आउनु भएन? त्यही कारणले यो विषयवस्तुलाई के बनाइयो भने बाहिर गएर, क्षेत्राधिकारभन्दा बाहिर गएर बहस गरियो, मिडिया ट्रायल गरियो र विभिन्न राजनीतिक नेतृत्वहरूलाई दबाब प्रभाव र उहाँहरूलाई चाहिँ आफ्ना व्यक्तिगत सम्बन्धका आधारमा प्रभावमा राखेर कतै गलत निर्णय गर्न नतिर्ने मनसायका साथ चाहिँ उहाँहरू पुग्नुभयो।
प्रयोग गर्न खोजियो, सकेसम्म महसुल नतिर्ने भन्नेमा पुग्नुभयो।
यदि त्यस्तो थियो भने त उहाँहरू प्रशासकीय पुनरावलोकन समितिमा आउनुहुन्थ्यो, त्यहाँबाट ल उहाँहरूको पक्षमा निर्णय नभए उहाँ नियमन आयोग जानुहुन्थ्यो, नियमन आयोग नगए उहाँ अदालत जानुहुन्थ्यो।
अदालत पनि जानु
एउटा प्रक्रिया, कानुनी उपचारको त एउटा प्रक्रिया होला नि त। जब कानुनी उपचारको प्रक्रियाबाट विमुख भएर उहाँहरू अन्य अन्य विषय लिएर अदालत जानुभएको छ, एक्ज्याक्टली यो बिल फर्जी हो भनेर अदालत गएको भए त उहाँहरूको त्यही फैसला हुन्थ्यो नि त। कतिपय अवस्थामा उहाँहरू जिल्लामा गएको पनि जिल्ला अदालतले उहाँहरूको विपक्षमा फैसला गरिसकेको छ, तर समग्रतामा यो हो भने त उहाँहरू त अदालत जानुभयो हुन्छ नि त,
होइन, उहाँहरूले चाहिँ टिओडी मैले पाइनँ, मैले प्रयोग गरेको बिजुलीको चाहिँ यो प्रुफ मसँग भएन भनेर तपाईँ त्यो प्रशासकीय पुनरावलोकन समितिमा आउँदै नआइकन दुनियाँ जहाँ जहाँ आफ्ना आफ्ना इष्टमित्रहरू छन् उहाँहरू कहाँ मात्रै भन्दै हिँडे हो।
होइन? यस्तो छ, एक्ज्याक्टली हो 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 एक्ज्याक्टली परिस्थिति त्यो हो। यदि उहाँहरूलाई त्यो गुनासो हो भने हामीलाई व्यवस्थापनले सञ्चालक समितिको जिम्मेवारी बिल के हो, कसो हो, पठायो पठाएनौ, प्रमाण पठायो, हामीले होइन, हामीले नीतिगत निर्णय गर्ने हो।
जम्मै जम्मै हेर्ने त भएन, उपसमिति छ,
व्यवस्थापनले हामीलाई जानकारी गराएअनुसार उहाँहरूले प्रयोग गरेको बिजुलीको सम्पूर्ण विवरण पठाएको छ, बिल पठाएको छ, उहाँहरूले तिर्न अटेरी गर्नुभएको छ। र यो सन्दर्भमा उहाँहरूलाई गुनासो छ भने गुनासो सुन्ने निकायमा जानु पर्यो। राजनीतिक दलका नेताका घर घर गएर ज्ञापन पत्र बुझाएर, होटेल होटेलमा गएर बसेर पत्रकार सम्मेलन गरेर यो विवाद समाधान हुँदैन।
होटल होटलमा गएर बसेर
यसको विवाद समाधानको कानुनी प्रक्रिया छ। तपाईँले यो बिल गलत हो भने पनि गलत भन्ने निकायले भनिदिनु पर्यो। कसले भन्ने हो? नेपाल विद्युत प्राधिकरणको व्यवस्थापनले बिल जारी गर्यो, त्यसका आधारमा महालेखा परीक्षक कार्यालयले खटाएका लेखा परीक्षकहरूले लेखा परीक्षण गरे, त्यसका आधारमा आन्तरिक लेखा परीक्षणले लेखा परीक्षण गर्यो, बाह्य लेखा परीक्षणले लेखा परीक्षण गर्यो, सञ्चालक समितिमा लेखा परीक्षण प्रतिवेदन पेश भयो, छलफल भयो, यत्रो वर्षसम्म पटक पटक त्यो बक्यौता महसुलसहित लेखा परीक्षण प्रतिवेदन पास भयो। महालेखा परीक्षक कार्यालयले राष्ट्रपति कहाँ बुझाउनु पर्ने जुन प्रतिवेदन छ त्यसमा प्रष्ट बक्यौता रिपोर्टहरू बुझायो, यो 22 अर्ब उठाउनुपर्छ भनेर उसले लेख्यो।
त्यो पनि बुझाइसके।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत यो विषयमा तपाईँको बक्यौता उठाउनुपर्छ भन्ने निर्देशन दिएको अवस्था छ। सार्वजनिक लेखा समिति जसलाई हामी मिनी संसद भन्छौँ त्यसले बक्यौता उठाउनुपर्छ भनेर निर्देशन दिएको अवस्था छ।
उठाउनु पर्दैन त कसैले पनि भनेको छैन।
मन्त्री परिषदले पटक पटक निर्णय गरेको छ। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू नै प्रधानमन्त्री भएको बेला विगतमा उहाँकै मन्त्री परिषदले निर्णय गरेको छ। योभन्दा अघिल्लो मन्त्री परिषद कमरेड प्रचण्डको नेतृत्वको मन्त्री परिषदले निर्णय गरेको छ। अब कसले हो त यो निर्णय गर्ने? त्यो कारणले मेरो आग्रह के छ भने यो विवादलाई मिडिया ट्रायलमा लानुभन्दा यो विवादलाई जनतामा लगेर अघि सरले भन्नुभएको जस्तै अब जनताले 30 रुपियाँ किन तिर्ने?
अब यहाँ अहिलेको
जब यहाँ अरबौँको छुट हुन्छ भने अरबौँको बक्यौता नतिरिकन लाइन घर घरमा जोडिन्छ भने त्यो 30 रुपियाँ तिर्न नसक्ने आम एउटा जनताले बिजुली बाल्न पाउने कि नपाउने?
हामीले त किन
अब प्रश्न यहाँनिर उठेको छ। त्यही कारणले यो विवादलाई अराजकतातिर नलैजाउँ, यो विवादलाई अझ नबल्झ्याउँ। त्यो कारणले उहाँहरूको असहमति छ भने एउटा प्रक्रियामा आउनुहोस्, कानुनी प्रक्रिया पुरा गर्नुहोस्, अदालतले जे भन्छ, अदालतले जे निर्देशन दिन्छ त्यो विद्युत प्राधिकरणले पनि मान्नुपर्छ, नेपाल सरकारले पनि मान्नुपर्छ, नेपाली जनताले पनि मान्नुपर्छ र व्यापारीहरूले पनि मान्नुपर्छ।
अदालतको त फैसला आइ नै सक्यो नि त यो बारेमा त आइसक्यो।
एक्ज्याक्टली केही आएको छ। अझै उहाँहरू निरूपण गर्न चाहनुहुन्छ भने पुनरावेदन गर्नुहोस् न। सर्वोच्चमा उहाँहरूले चाहिँ पुनरावेदन फेरि पनि त गर्न सक्नुहुन्छ।
ठिक छ। अब यो विषयलाई फेरि हामी उठान गर्छौँ कि हामीले सुरुमै उठाएको एउटा विषय जुन थियो आम हाम्रा दर्शकहरूलाई स्पष्ट होस् भन्नको लागि डेडिकेटेड फिडर र ट्रङ्क लाइन नै के हो, यो दुईटा एउटै हो अथवा फरक?
फरक हो। डेडिकेटेड लाइन चाहिँ कस्तो भन्दा निश्चित उद्योगहरूमा चाहिँ डाइरेक्ट हाम्रो लाइनबाट उहाँहरूलाई चाहिँ तपाईँ रिलायबल सोर्समा प्रयोग गर्नुहोस्, अब हाम्रो लाइनबाट सब स्टेसनबाट उहाँहरूलाई दिएको हो।
ट्रान्समिटरबाट लाइनबाट
ट्रङ्क लाइन चाहिँ अर्को कस्तो भने अझ डेडिकेटेड भन्दा ट्रङ्क लाइन त अझ व्यवस्थित के लाइन हो भने यो ट्रान्समिसन लाइनबाट डाइरेक्टली उहाँहरूले बिचमै लाइन जोड्नुभयो, त्यसपछि उहाँहरूको पेरिफेरीभित्र स्विच यार्ड बनाउनु भयो, आफूले प्रयोग गर्नुभयो, अन अफ पनि उहाँहरूसँगै गर्ने अधिकार छ।
ए अनअफ पनि उहाँ,
लोड सेडिङको बेला पनि प्राधिकरणले कुनै हलचल गर्नै पाउँदैन, छुनै पाउँदैन। त्यो अवस्थाको लाइन चाहिँ ट्रङ्क लाइन हो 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 पाउँदैन, किनभने डाइरेक्ट लाइन उहाँहरू कहाँ पुगेको छ क्या, ट्रान्समिसन लाइन नै उहाँहरू कहाँ पुगेको छ।
ए उहाँहरूले अनअफ गर्नुभयो भने गर्नुभयो, होइन भने प्राधिकरणले पाउँदैन। ए ए ए त्यो त डेडिकेटेड फिडर भन्दा पनि अरू विकसित ट्रङ्क लाइन
त्यसलाई चाहिँ ट्रङ्क लाइन अझ विकसित, अझ राम्रो, अझ रिलायबल, अझ त्यो व्यवस्थित लाइन हो।
त्यो सप्लाई भएको थियो।
हो हो भएको।
अनि यहाँ यसमा 8 अरब, 14 अरब र 22 अरबको कुरा के
यसमा कस्तो छ भने टोटल अघिल्लो आर्थिक वर्षसम्मको हिसाबले चाहिँ करिब 22 अर्ब मैले 16 डोलो भनेको छ, बाँकी बक्यौता हो असुल उपर गर्नुपर्ने।
बाँकी बक्यौता उद्योगीहरूबाट असुल हुनुपर्ने
त्यो 22 अर्ब मध्ये कस्तो छ भने मैले अघि हजुरलाई पनि भने तिनवटा क्याटेगोरीमा छ। एउटा 2072 असारदेखि पुससम्मको एउटा छ, जहाँ चाहिँ विद्युत प्राधिकरणले निर्णय गर्यो, तर विद्युत महसुल निर्धारण आयोगले ढिला निर्णय गरेका कारणले त्यो चाहिँ केहीको दलिल चाहिँ महसुल निर्धारण आयोगले जहाँबाट निर्णय गर्यो त्यहाँबाट लागू हुनुपर्छ भन्ने एउटा दलिल छ।
भन्ने।
त्यो अदालतमा अहिले पनि विचाराधीन छ, त्यसको फैसला भएको छैन।
ए त्यसको फैसला भएको छैन।
करिब त्यो चाहिँ 1 अर्ब जतिको एमाउन्ट चाहिँ त्यहाँ छ, 1 अर्ब।
ल छोडिदिउँ त्यसलाई, छोडिदिउँ ल।
त्यसपछि 2072 साल माघदेखि 2075 साल वैशाखसम्मको अर्को छ, जतिखेर महसुल निर्धारण आयोगले पनि स्वीकृति दियो, लोड सेडिङ पनि पूर्ण रूपमा लोड सेडिङको अवस्था छ र त्यति बेला उद्योगीहरूले लाइन लिइरहनु भएको छ। त्यतिखेरको चाहिँ करिब 6.5 अर्ब, 6 अर्ब त्यो चाहिँ पेनाल्टी बाहेकको 6.5 अर्ब छ।
6.5 अर्ब यो लाल आयोगले यो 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 तिर्नुपर्छ भनेको लाल आयोगले यही हो।
पेनाल्टी जोड्दा हो लाल आयोग र मन्त्री परिषदले निर्णय गरेर तिर्नुपर्छ भनेको यो हो। अघिल्लो अदालतले भने बमोजिम भनेको छ, यो खण्ड दोस्रो खण्ड तिर्नुपर्छ भनेको छ र विद्युत प्राधिकरण सञ्चालक समितिले पनि यो तत्काल उठाउनका लागि पहल गर्यो र त्यही सिलसिलामा लाइन काटेको अवस्था हो। र अर्को छ तेस्रो खण्ड, 2075 वैशाखमा विद्युत प्राधिकरणले के डिक्लेयर गर्यो भने अब लोड सेडिङको अवस्था नेपालमा रहेन, हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ भन्यो। तर फेरि अघि हामीले के भन्यौँ, महसुल निर्धारण गर्ने अधिकार त विद्युत प्राधिकरणसँग छैन, हो विद्युत नियमन आयोगसँग भयो।
अब नियमन आयोगसँग भयो,
तर तत्कालीन अवस्थामा विद्युत नियमन आयोग चाहिँ के भयो भने ऐन पास भएको अवस्था तर विद्युत नियमन आयोग गठन नभएको अवस्था। त्यो कसले गरेको हामी व्याख्या गरौँ।
ऐन बनेको कतिमा? 75।
75मा बन्यो, तर के हो भने गठन 77मा बने जस्तो लाग्छ मलाई। हो, त्यो गठन हुँदाखेरि त्यो बिचमा राज्यको संरचना नभएका कारणले, निर्णय नभएका कारणले कसैलाई असर पर्यो भने त जिम्मेवारी राज्य होला नि त। त्यति बेला राज्य कहाँ थियो? यो देशको नेतृत्व कसले गरिरहेको थियो? त्यो ठाउँको मन्त्रालयको नेतृत्व कसले गरिरहेको थियो? त्यतातर्फ हामीले सोच्ने कि नसोच्ने? राज्यको निर्णय क्षमताका कारण, राज्यले गर्नुपर्ने निर्णय नभएका कारणले आज त भिक्टिम प्राधिकरण पनि भएको छ नि, आज भिक्टिम त उद्योगीहरू पनि भएका छन् नि। हो, यो विषय चाहिँ छलफलको विषय हुनसक्छ। त्यही कारणले यो 22 अर्ब मध्ये 1 अर्ब अघिल्लो हो, 1 अर्बमा पेनाल्टी सहित केही बढी होला। त्यसपछि 6.5 अर्ब बिचको पोर्सन हो जो उठाउनै पर्नेछ, सबैले उठाउ भनेको छ। तेस्रो खण्डको करिब चाहिँ 6-7 अर्ब छ, पेनाल्टी सहित अलिक बढी होला। त्यो 6-7 अर्बमा मध्ये चाहिँ अब मन्त्री परिषदले नउठाउ भन्यो अघिल्लो मन्त्री परिषदले, सञ्चालक समितिले चाहिँ अदालतमा छ यो पनि मुद्दा।
ए
अदालतमा भएका कारणले हामीले चाहिँ अदालतले जे भन्छ त्यसका आधारमा निर्णय गर्छौँ। हामी उठाउने नउठाउने भन्ने विषयमा उठाउने हामीले पहिला भनिसकेकै छौँ। अब चाहिँ मन्त्री परिषदको निर्णय किन स्वीकार्न सकिएन भने सर्वोच्च अदालतमा मुद्दा भएको विषयमा हामीले चाहिँ यहाँ निर्णय गर्न मिल्दैन भनेर हामीले यथास्थितिमा राख्ने निर्णय गरेका छौँ।
मुद्दा विचाराधीन छ अहिले, अहिले फैसला निर्णय नगरौँ भन्ने कुरा तपाईँ जानुभयो।
विचाराधीन छ, नगरौँ भन्ने कुरा हो। हजुर,
अनि उद्योगीहरू 6वटा उद्योगी मात्रै, बाँकी सबै उद्योगीहरूले नियमित तिरिराखेको हो कि के हो?
होइन, यसमा चाहिँ कस्तो छ भने डेडिकेटेड ट्रङ्क लाइनको उद्योगीहरू करिब चाहिँ 200 250 उद्योगहरू, 250 उद्योगहरू छन्।
200 250 छन्।
त्यो मध्ये चाहिँ अहिले 60-61वटा उद्योगहरूको यो विवाद हो। यो 60-61वटा उद्योगहरूले तिर्नुभएको छैन। त्यो मध्ये 6वटा उद्योगको लाइन काटिएको हो। त्यो सन्दर्भमा मिडियामा 6वटा आएको, त्यो किन 6वटा भयो भन्ने प्रश्न पनि छ। मैले तपाईँलाई प्रश्न नसोध्दै भने 6वटाको लाइन चाहिँ किन काटियो भन्दा उहाँहरूको ठुलो बक्यौता छ।
6वटा किन बक्यौताको हिसाबले
बक्यौताका हिसाबले जसको 1.5 अर्ब छ, 2 अर्ब छ, 1 अर्ब छ, 80 करोड छ, त्यहाँबाट चाहिँ लाइन काट्दै गयो एक। दोस्रो, हामी कहाँ विद्युत प्राधिकरण कहाँ व्यवस्थापनले हामीलाई जानकारी गराए अनुसार चाहिँ ठुला बक्यौता भएका उद्योगहरूले साना बक्यौता भएकाहरूलाई तिर्न दिइरहनु भएको छैन। त्यो कारणले ठुलाको लाइन काटेपछि साना त स्वतै तिर्न आइहाल्नुहुन्छ भन्ने मान्यताका साथ विद्युतको आपूर्ति व्यवस्थापनलाई पनि मध्यनजर गर्दै क्रमशः लाइन काट्ने सन्दर्भमा 6वटाबाट लाइन काटिएको भनेर व्यवस्थापनले हामीलाई जानकारी गराएको छ। त्यो कारणले त्यो चाहिँ 6वटामा लाइन काटिएको हो।
6वटामा काटिएको।
हजुर,
अब जान त्यसै भए 61 62 उद्योगसम्मै पर्ने स्थिति हो होइन?
हो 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 उहाँहरूले बक्यौता नतिरेपछि यसलाई कसरी हेर्न पर्यो भने बक्यौता तिर्ने कुरा र लाइन काट्ने कुरा फरक होइन। यहाँ अलिकति यो चाहिँ बुझाइ फरक भइरहेको छ। हाम्रो विनियमावलीमा के भनेको छ भने बक्यौता उठाउनका लागि लाइन काट्ने हो। 60 दिनसम्म बक्यौता नतिरेपछि हो होइन, बक्यौता तिर्नका लागि लाइन काट्ने।
सधैँ अँध्यारोमा राख्नलाई होइन,
उहाँहरू बक्यौता तिर्न आजै रेडी हुनुभयो भने त उहाँहरूको घरमा त उतिखेरै लाइन जोडिन्छ त। म तपाईँलाई एउटा डाटा भनौँ, गत यो आर्थिक वर्ष मात्रै अस्ति असार मसान्तसम्म मात्रै 1,79,000 ग्राहकको घरमा बक्यौता 60 दिनभित्र नतिरेका कारणले लाइन काटिएको छ। ती चाहिँ नेपाल विद्युत प्राधिकरणका ग्राहक होइनन्, ती चाहिँ नेपाल सरकारका जनता होइनन्।
पे गर्नुपर्ने मिटर रिड भएको 60 दिनभित्र,
तिनीहरूको 60 दिनभित्र होइन बिल आएको, तपाईँको घरमा बिल आउँछ नि, उनीहरूले मिटर रिडिङ गरेर बिल दिन्छ, बिल 60 दिन 35 दिनपछि चाहिँ तपाईँको पेनाल्टी लाग्न सुरु हुन्छ।
बिल आएको 35 दिन कि 60 दिन? ए 35 दिनपछि
पछि चाहिँ जस्तो तपाईँले 7 दिनभित्र तिर्नुभयो भने त छुट पनि त पाउनुहुन्छ नि त, तपाईँले रिबेट आउँछ।
त्यो रिबेट आउँछ।
त्यसपछि तपाईँको एउटा व्यवस्था छ, जब 60 दिन क्रस हुन्छ लाइन काटिन्छ। लाइन काटेपछि त्यसको अरू कुनै विकल्प छैन, ग्राहकले आफ्नो बक्यौता तिर्ने हो। त्यो बक्यौतामा पनि हामीले के व्यवस्था गरिदिएका छौँ भने उद्योगहरूलाई यो ठुलो एमाउन्ट भयो, धेरै एमाउन्ट भयो, एकैचोटि तिर्न सक्नुहुन्न भनेर सञ्चालक समितिले 28वटा किस्तासम्म जति उहाँहरूको बक्यौता छ 28वटा किस्तासम्म तिर्न आउनुहोस्। त्यो तिर्न आउँदाखेरि तपाईँहरूले अहिले पहिलो किस्ता तिर्नुहोस् र म तिर्छु भन्ने ग्यारेन्टी गर्नुहोस्, एउटा कमिटमेन्ट लेटर दिनुहोस्, तपाईँको लाइन जोडिन्छ भनेर सञ्चालक समितिले निर्णय गरेको छ। तर उहाँहरू कोही सम्पर्कमा आउनु भएन, उहाँहरू नेता नेताका घरहरू जानुभयो होइन, मिडियामा जानुभयो, यो होटल होटलमा बोलाउन थाल्नुभयो।
घर झार्नुभयो, होटलमा बोलाउनु थाल्नुभयो।
यो प्रक्रियाले चाहिँ एउटा कानुनी राज्यको उपहास गरेको महसुस हुन्छ। कानुनी राज्यमा कानुनको बाटो समात्नुपर्छ भन्ने हाम्रो मान्यता
अब कपिल सर चाहिँ यो परिघटना जुन चाहिँ सरकार परिवर्तन भइसकेपछि जुन केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा सरकार गठन भयो, त्यसपछि चाहिँ निकै हलचल सुरु भयो कि प्रधानमन्त्रीले आफूले स्पष्ट मौखिक नगरिकन पनि बालुवाटार बोलाउनु भयो।
हो।
बालुवाटार छ नि यो प्रबन्ध निर्देशकलाई बोलाएर मौखिक निर्देशन दिनुभयो। त्यसपछि प्रक्रिया पुग्यो विद्युत नियमन आयोग मार्फत। अब प्रबन्ध निर्देशक त मलाई लिखितै चाहिन्छ भन्नुभयो।
हो।
लिखित कसले दिने त भन्दा विद्युत नियमन आयोगलाई लिखित दिन लगाइयो।
यसमा पनि अलिकति क्लियर गरौँ। उहाँहरू आउन बित्तिकै के गर्नु कसो गर्नु भन्ने मिडियाबाटै जानकारी पाइयो होइन। तर कुरा के हो भने प्रबन्ध निर्देशकले पनि लिखित चाहियो भन्दा पनि प्रबन्ध निर्देशकले के भन्नुभयो भने सञ्चालक समितिमा भएको छलफलका आधारमा सञ्चालक समितिले निर्णय गरे जोड्छु,
ए सञ्चालक समितिले निर्णय गर्नु पर्यो,
मेरो म सञ्चालक समितिको मातहत हो, सञ्चालक समितिले निर्णय गरेर पैसै उठाउँदिनौँ भन्नुहुन्छ भने पनि त त्यो त मेरो अधिकार क्षेत्रको कुरा भएन नि।
पैसा उठाउनु सटाउनु पर्दैन, सिधै सप्लाई गरिदिनुहोस् भन्यो भने पनि गरिदिउँला।
म हो गरिदियो भन्नुहुन्छ भने पनि जोड्छौँ। तर हामीले सञ्चालक समितिमा हाम्रो छलफल के रह्यो भने हामीले चाहिँ यो बक्यौता उठाउनका लागि काटिएको लाइन एउटा प्रक्रियाबाट लाइन काटिएको छ। मन्त्री परिषदले पैसा उठाऊ भन्यो, हामीलाई निर्देशन दियो, लिखित निर्णय आयो, त्यो निर्णयका आधारमा सञ्चालक समितिले निर्णय गर्यौँ र सञ्चालक समितिले निर्णय गरेपछि व्यवस्थापनले त्यो निर्णयका आधारमा लाइन काट्यो भनेपछि अब सञ्चालक समितिले लाइन जोड या नजोड भन्ने अधिकार क्षेत्र त मन्त्री परिषदले हिजो निर्देशन दिएका आधारमा निर्णय गरेका थियौँ भने आज हामीले आफै निर्णय गर्न सक्छौँ त सक्दैनौँ। त्यो कारणले यो निर्णय गर्नका लागि मन्त्री परिषदकै निर्णय लिखित रूपमा हामी कहाँ आउनुपर्छ, त्यो निर्णय आएपछि मात्रै हामीले चाहिँ निर्णय गर्छौँ भनेर हामी मिटिङमा राख्यौँ।
ए प्रबन्ध निर्देशकको त्यही थियो, मन्त्री परिषदको निर्णय भयो असुल गर्ने, हामी असुलमा लाग्यौँ होइन, प्रक्रियागत रूपमा गर्ने होइन भने पनि फेरि त्यही किसिमको चाहिँ निर्णय।
त्यो हो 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 त्यही चाहिन्छ भन्ने कुरा प्रबन्ध निर्देशकको पनि हाम्रो पनि सञ्चालक समितिको रह्यो। त्यसमा सबै म सञ्चालक समितिमा रहनुभएका दुवैजना सचिवज्यू र मन्त्रीज्यूको पनि त्यो रहेपछि हामी उठेर हिँड्यौँ। बैठकले कुनै निर्णय गर्न सकेन।
सञ्चालक समिति कतिजनाको?
हामी 8 जनाको, प्रबन्ध निर्देशक सदस्य सचिवज्यू हुनुहुन्छ, मन्त्रीज्यू अध्यक्ष हुनुहुन्छ, 2 जना सचिवज्यूहरू पदेन सदस्य हुनुहुन्छ, अरू 4 जना सदस्यहरू हामी बाहिरबाट विभिन्न क्षेत्रबाट नियुक्ति छौँ र 8 जनाको छ।
8 जना प्रतिनिधित्व गर्नुहुन्छ।
त्यो छलफल सञ्चालक समितिमा भयो, निष्कर्ष भएन, निर्णयको माइनोट पनि भएको छ। हामीले के भनेका छौँ भने यो विषयमा आवश्यक अझै छलफल गर्नुपर्ने भएको हुनाले अर्को बैठकबाट निर्णय गर्ने गरी हामी उठेर हिँड्यौँ। त्यसपछि नियमन आयोगबाट एउटा साधारण चिठी आयो। यहाँ अहिले विवादको सुरुवात चाहिँ के हो भने नियमन आयोगले पहिला आफ्नो कार्यक्षेत्र जे निर्णय गर्नु पर्थ्यो उसले गरेन।
ए
मन्त्री परिषदको निर्णयलाई क्रस गर्ने गरी एउटा नियमन आयोगको सामान्य लाइन जोडिदेऊ भन्ने आधारमा उहाँहरूले चिठी दिनुभयो र त्यसलाई मानेर उहाँहरूले लाइन जोड्न उहाँहरूले सञ्चालक समितिमा प्रस्ताव गर्नुभयो। तर मैले र अर्को एकजना साथीले व्यक्तिगत रूपमा हामीले के भन्यौँ भने भक्तबहादुर पुन्जीले यो निर्णयका सन्दर्भमा मन्त्री परिषदले गरेको निर्णय हामी क्रस गर्न सक्दैनौँ।
भक्तबहादुर पुन।
मन्त्री परिषदको निर्णय क्रस गर्न हामीलाई मन्त्री परिषदकै निर्णय चाहिन्छ। कृपया मन्त्री परिषदको निर्णय दिनुहोस्, त्यसपछि हामी यो निर्णयमा सहमत हुन्छौँ, अन्यथा हामीले यसमा फरक मत राख्नुपर्छ। हाम्रो ऐनको व्यवस्था अनुसार फरक मत राख्ने व्यवस्था छ, मत बराबर रहेमा अध्यक्षले निर्णायक मत दिने व्यवस्था छ। त्यो कारणले यसमा मेरो फरक मत रहन्छ, प्रश्न राखियो। के मत लेख्ने भने पनि मन्त्रीज्यूलाई हामीले सुनायौँ बैठकमा। मैले व्यक्तिगत रूपमा ड्राफ्ट गरेँ, मन्त्रीज्यू मैले यो फरक मत लेख्छु भने मैले सुनाएँ, होइन?
ए फरक मत पनि सुनाएकै हो भक्तबहादुर पुन र तपाईँ दुईजनाले।
फरक मत पनि मैले बैठकमै सुनाएकै हो, राखेकै हो। र यो फेरि अर्को क्लियर हो। र अर्को के क्लियर गर्न जरुरी छ भने नेपाल विद्युत प्राधिकरणको इतिहासमा अहिले यो पहिलोचोटि फरक मत लेखिएको होइन, होइन होइन, हामीले नै पनि पटक पटक लेखेका छौँ र अरू सचिवज्यूहरूले पनि फरक फरक मितिमा फरक फरक समयमा फरक मत लेख्नुभएको छ।
नोट अफ डिसेन्ट पहिलो होइन,
केही सचिवज्यूहरूले त रेगुलर जस्तो जतिवटा मिटिङ बस्थ्यो उहाँहरूले सधैँ फरक मत note of dissent लेख्नु भएको छ, हो लेख्नु भएको छ।
त्यतिवटा note of dissent खुइ खुइ लेखेको लेखै।
तर त्यति बेला यो विषयवस्तु किन यो ढङ्गले आएन? तर आज हामीले पर्नु भएन, कोही पर्नु भएन, हामी पनि परेनौँ हिजो विगतमा।
बर्खास्तमा त पर्नु भएन पहिलाका कोही पनि।
तर आज के भयो भने देश र जनताका लागि देशको राजस्व, यो त नेपाल विद्युत प्राधिकरणको महसुल भनेको त राजस्व हो नि त। राजस्व देशका लागि, जनताका लागि, प्राधिकरणका लागि, सरकारका लागि उठाउनुपर्छ वा उठाउने ग्यारेन्टी गर्नुपर्छ। होइन भने हामीभन्दा माथिल्लो निकायले त्यो जिम्मेवारी लिनुपर्छ। हामी एकल रूपमा हामी जिम्मेवारी लिन सक्दैनौँ। त्यो हामीभन्दा माथिल्लो निकाय भनेको मन्त्री परिषद हो। मन्त्री परिषदले जिम्मा लिनुपर्छ, नभए हामी गर्न सक्दैनौँ। यो उठाउने ग्यारेन्टी गर्नुपर्छ भन्ने मत राखेर बैठकमा आफ्नो अभिमत राख्दाखेरि आज हामीलाई स्पष्टीकरण सोधिनुपर्ने राज्यबाट, आज हामीलाई राज्यले दिएको जिम्मेवारीबाट बाहिर निकाल्नुपर्ने, यो कस्तो राज्य हो?
होइन, स्पष्टीकरण भन्नाले उहाँले चाहिँ नि मन्त्रीज्यू कस्तो मुडमा आउनु भएको थियो सञ्चालक समितिको बैठकमा के, उहाँको बोली, शब्द, भाषा, बडी ल्याङ्ग्वेज यताउता सबै चाहिँ तपाईँहरू दुइटालाई निष्कासन नै गर्नुपर्छ भन्ने मुडमा हुनुहुन्थ्यो कि कस्तो थियो?
यो लोकतन्त्रमा उहाँ यो नेपाल विद्युत प्राधिकरणको सन्दर्भमा मात्र होइन, अरू सन्दर्भमा पनि उहाँ केही प्रिमाइन्डेड चिजहरू प्रिअकुपाइड लिएर आउनु भएको छ जस्तो देखिन्छ।
प्रिअकुपाइड एउटा।
किनभने उहाँसँग मैले पछि पनि भने, उहाँले स्पष्टीकरण सोधेपछि हाम्रो भेट पनि भयो, छलफल पनि भयो। मैले उहाँलाई प्रश्न के भनेको थिएँ भने, मन्त्रीज्यू तपाईँ पनि केही गर्न आउनु भएको छ, देश सेवा गर्न आउनु भएको छ, तपाईँलाई हामीले सहयोग गर्ने हो, तपाईँसँग हामी एक दुईवटा बैठकहरूसँगै बसेको भए हामीले बैठकमा उठेका एजेन्डाका विषयमा त्यहाँको विषयवस्तुहरू कसरी राख्छौँ भन्ने हजुरलाई ज्ञान हुन्थ्यो र हजुरले हामीलाई मूल्याङ्कन गर्न सक्नुहुन्थ्यो। हजुरसँग त हामी मिटिङ त पटक पटक बस्यौँ, 3-4वटै मिटिङ बस्यौँ, तर एउटा मात्रै एजेन्डामा बस्यौँ, जुन डेडिकेटेड ट्रङ्क लाइनको फिडर जुन छ त्यसको बक्यौताका सन्दर्भमा मात्रै बस्यौँ। बक्यौताका सन्दर्भमा त आज हजुर मन्त्री हुनुहुन्छ, हिजो अर्कै कोही हुनुहुन्थ्यो, भोलि अर्कै कोही हुनुहुन्छ, तर यो मत मेरो हिजो पनि यही थियो, आज पनि यो छ र भोलि पनि यो हुन्छ। त्यही कारणले यसका सन्दर्भमा सायद हजुरलाई ब्रिफिङ गर्दा अथवा हजुरले एउटा चाहिँ छलफल गर्दा प्रि माइन्डेड लिएर आउनु भएको छ होला। यो विषय चाहिँ हामीले पनि हिजो मत राखेको, आज पनि यो मत छ, यो विषयमा चाहिँ हजुरले नगर्नुहोस्, यो विषय चाहिँ अलिकति हजुरलाई मिसगाइडेड भयो भनेर पनि हामीले राख्यौँ। तर उहाँले चाहिँ राज्यको बक्यौता, राज्यको महसुल, राज्यको राजस्व उठाउँ भन्दा आज राज्यले नै, राज्यको जिम्मेवार पदमा बसेको व्यक्तिले नै स्पष्टीकरण सोधेर कारबाहीको प्रक्रिया चलाउने, यो राज्य कसको हो? यो देशमा इमान्दारितापूर्वक राज्यका पक्षमा काम गर्दा गर्दै आरोप लगाउनु पर्ने, कारबाही भोग्नुपर्ने, यो राज्य कसको हो? यो राज्यमा अब कसले बसेर काम गर्ने,
अब उही भीम मल्लको ताल हुने हो कि क्या हो भन्ने जस्तो चाहिँ नि।
के हो यो?
होइन, मतलब तपाईँलाई स्पष्टीकरण सोद्धा त्यसको भाषा के थियो, के कारण स्पष्टीकरण त चाहिँ तपाईँलाई असहयोग गरेको भन्ने हो कि के?
त यसले त शङ्का उब्जाएको छ। हामीलाई प्रष्ट भाषा के छ भने तपाईँहरूले नोट अफ डिसेन्ट लेखेर यो निर्णय प्रक्रियामा नेपाल सरकारलाई असहयोग गर्नुभयो।
सरकारलाई असहयोग गर्नुभयो।
अब के हो यो असहयोग भने? राज्यका पक्षमा राज्यको राजस्व उठाउनुपर्छ, राजस्व उठाउने ग्यारेन्टी गरेपछि मात्रै लाइन जोड्नुपर्छ भन्ने कुरा चाहिँ राज्यका लागि चाहिँ असहयोग हुन्छ र? त्यो कारणले हाम्रो मत के हो भने आम जनता र केही अमुक व्यक्तिहरू, केही उद्योगीहरूलाई चाहिँ फरक व्यवहार गर्न पाइँदैन।
असहयोग त बरु तपाईँले लाइन जोडिदिनुपर्छ भनेको भए हुन्थ्यो होला भन्छ नि।
हो, असहयोग हुन्थ्यो, एक्ज्याक्टली असहयोग हुन्थ्यो। त्यो कारणले हामीले हाम्रो कुरा के हो भने गत वर्ष मात्रै विद्युत प्राधिकरणले 1,79,000को घरमा गएर लाइन काटेको छ। तिनीहरू जनता होइन यो देशको, तिनीहरू नेपाल विद्युत प्राधिकरणको ग्राहक होइन। 60 लाख ग्राहक मध्ये उसले न्याय कसरी पाउँछ?
उनले न्याय कसरी पाउँछन्?
उनीहरूबाट करिब 3.5 अर्ब बक्यौता उठेको छ हामीले लाइन काटेपछि। त्यो अब एउटा विद्रोह भयो, तपाईँले उद्योगीहरूको बक्यौता नउठाएसम्म हामी घर घरको बिजुली तिर्दैनौँ भनेर विद्रोह भयो।
हो, त्यही अहिलेको कुरा आयो नि त।
त्यो विद्रोहको स्वरूप हामीले त छिमेकी देशहरूबाट सिकौँ न। हामी अब जिम्मेवार बन्ने कि नबन्ने, जनताप्रति उत्तरदायी बन्ने कि नबन्ने, कोही अमुक व्यक्ति, कोही अमुक संस्था, कोही अमुक चाहिँ भेस्टेड इन्ट्रेस्टका आधारमा गाइडेड समूहहरूको आधारमा चल्ने कि आम जनताका पक्षमा, कानुनका पक्षमा हामी कसरी अगाडि बढ्ने भन्ने अब हामीले राजनीतिक तहमा, सरकारको तहमा, राज्यका तहमा बसेकाले अब सोच्नुपर्छ कि पर्दैन, प्रश्न यहाँनिर हो। त्यही कारणले हामीलाई चाहिँ आज हामीलाई हटाइयो, हामी पदमा रहनु र नरहनुले कुनै भूमिका छैन।
त्यो ठुलो कुरा भएन।
हिजो पनि म यही क्षेत्रमा काम गरिरहेको थिएँ, आज पनि गरिरहेको छु, हो भोलि पनि यही क्षेत्रमा काम गर्छु।
तपाईँ इन्जिनियर हो, एउटा इन्जिनियर हो होइन
राज्यका पक्षमा हिजो पनि मैले जनताका पक्षमा, राज्यका पक्षमा आवाज उठाएको थिएँ। आज एउटा जिम्मेवारी पाएँ, मैले त्यहाँभित्र गएर केही पहल कदमीहरू गरेँ, मैले संस्था सुधारका निमित्त केही पहल कदमीहरू गरेको छु, सुरुवात गरेको छु त्यहाँभित्र गएपछि, र ती कुराहरूलाई भोलि पनि मैले त्यो कुरालाई खौदारी गर्छु। त्यो त म एउटा आम जनताका हिसाबले मेरो जिम्मेवारी पुरा गर्नुपर्ने, तर राज्य कता गइरहेको छ त भन्ने प्रश्न हो।
भन्नाले तपाईँले नोट अफ डिसेन्ट लेख्ने कुरा र त्यहाँ दर्ज गर्ने कुरा चाहिँ नि बिल्कुल कानुन सम्मत छ होइन?
छैन, छैन, होइन।
तपाईँले नोट अफ डिसेन्ट लेख्ने कुरा त छ नि।
नोट अफ हो, हाम्रो नोट अफ डिसेन्ट लेख्ने कुरा एकदम कानुन सम्मत छ, लाइन जोड्ने कुरा कानुन सम्मत छैन। बक्यौता नउठाई लाइन जोड्ने कुरा, बक्यौता उठ्ने
फेरि त्यही नोट अफ डिसेन्ट लेखेकै कारणबाट तपाईँहरूलाई चाहिँ नि निष्कासित गर्नु कानुन सम्मत छैन।
हो, त्यो त एकदम गैर कानुनी छ, कुनै लजिक छैन। यदि नोट अफ डिसेन्ट लेखेका कारणले सञ्चालक समितिबाट हटाउने हो भने किन चारजना अरू सञ्चालक समिति राख्नुहुन्छ? मन्त्रीज्यू पदेन अध्यक्ष हुँदै हुनुहुन्छ, दुईजना सचिवज्यूहरू पदेन सदस्य हुँदै हुनुहुन्छ,
त्यो एउटै भाषा भइहाल्यो, एउटै भाषा भयो,
कार्यकारी निर्देशकज्यू पदेन सदस्य सचिव हुँदै हुनुहुन्छ। मन्त्रीज्यूले खुलुखुरु माइन्युट लेखेर ल्याउनुहोस्, कार्यकारी निर्देशकज्यू भन्नुहोस्, मन्त्रालय बोलाउनुहोस्, सचिवज्यूहरू सिंहदरबारमा हुँदै हुनुहुन्छ, चारजना बस्नु।
चारजना भए पुग्यो।
अस्ति त्यही गर्नुभयो उहाँहरूले माइन्युटका सन्दर्भमा, पछिल्लो विवाद भएपछि उहाँहरूले माइन्युट त्यही गर्नुभयो। भनेपछि चारजना सञ्चालक बाहिरबाट विभिन्न क्षेत्रको प्रतिनिधि ल्याउने 2041 सालमा पञ्चायतको पालामा त्यो पञ्चायतको संसदले किन त्यो राख्यो होला त?
अब तपाईँहरू यसको
पञ्चायतले त जनताको आवाज सुन्नुपर्छ, विभिन्न क्षेत्रको आवाज सुन्नुपर्छ भन्दै गर्दा आज लोकतन्त्र, गणतन्त्र, हामी जनताको तन्त्र भन्ने ठाउँमा आज कसैको हुकुम प्रमाङ्गीबाट कसैले भनेको निर्णय हामीले चाहिँ मानेर जानुपर्ने हो त?
अब मन्त्रीको बर्खास्तगीको विरुद्धमा तपाईँहरू कोर्ट जानुहुन्छ।
हामी छलफल गर्दैछौँ। हाम्रो बहस दुई खाले छ। एउटा चाहिँ केही पक्ष होइन यो अन्यायका विरुद्ध न्यायको त ढोका ढकढकाउनुपर्छ भन्ने छ। अर्कोतिर हामीमाथिको कारवाही केवल हामीमाथि होइन, यो चाहिँ राज्यले गलत नियतका साथ अगाडि बढेको देखिएका कारणले त्यहाँ गएर भोलि फेरि अर्को विषयवस्तुमा चाहिँ गलत ठाउँमा फसिने अवस्था पनि हुनसक्छ। त्यही कारणले यो ठाउँमा जब गलतै नियत राखिसकेपछि त्यो गलत नियत राखेका ठाउँमा जानु उपयुक्त हुँदैन। त्यो कारणले के गर्ने भन्ने पनि छलफल भइरहेछ, हामी छलफल गर्दैछौँ। अब हाम्रो निष्कर्ष के निस्कन्छ अहिलेसम्म हामी त्यो गरिरहेको छौँ।
अब सरकारको मनसाय कस्तो देखिन्छ त? उहाँहरूले चाहिँ नि स्टेप सुरुवात चाहिँ तपाईँहरू दुईजनालाई निष्कासन गरेर गर्नुभयो। टार्गेट त तपाईँहरू दुईजना त टार्गेट होइन होला, टार्गेट तपाईँ त टार्गेट होइन, होइन?
हामी टार्गेट होइन, होइन, होइन। हाम्रो कार्यकारी भूमिका हुँदैन, हामीले त नीतिगत निर्णय मात्रै गर्ने हो, एक्जिक्युसनको जिम्मा अरूकै छ, नेतृत्व उहाँहरूकै छ।
सुरुवात गर्ने हो,
भनेपछि टार्गेट हामी होइन।
टार्गेटमा त हुनुहुन्छ नि त प्रबन्ध निर्देशक हो।
यो चाहिँ के हो भने छोरी कुटेर बुहारी तर्साउने भने जस्तो, हाम्रो नेपाली उखानमा भने जस्तो।
त्यो टार्गेटमा सरकार पुग्छ कि पुग्दैन, कस्तो देखिन्छ?
तपाईँले यसको निष्कर्ष केही दिनमा देखिहाल्नुहुन्छ। म त्यति धेरै टाढा जानुपर्छ जस्तो लाग्दैन। केही दिनमै हामीले यो क्षेत्रमा केही न केही अरू निर्णयहरू पनि हामीले देख्छौँ, त्यो चाहिँ देशको लागि दुर्भाग्य हुन्छ भन्छु मैले।
सायद गर्दैन होला, त्यहाँसम्म पुग्दैन होला सरकार।
हेरौँ, नपुगोस्।
त्यहाँ
म चाहिँ के भन्छु भने हामीमा जे राज्यका पक्षमा उभिँदा हामीमाथि कारबाही गर्यो, अब यो कारबाहीको प्रक्रिया चाहिँ अरू राज्यका पक्षमा उभिने जो कसैलाई पनि नगरोस्, राज्य सचेत होस्, राज्य सही बाटोमा अगाडि बढोस् र राज्यले देशका निमित्त, राज्यका निमित्त जिम्मेवारीमा एउटा पाइसकेपछि जिम्मेवारी बोध गर्ने जो कसैका पक्षमा राज्य उभिनुपर्छ उभियोस् भन्ने मेरो आग्रह छ, मेरो अनुरोध छ।
तपाईँले एउटा सानो घटना मान्नुहुन्छ, तर त्यो विस्तार हुँदै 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 जाँदा त्यसले कुन रूप लिन्छ भन्ने कुरा कसैले अनुमान गर्न सक्दैन, किनभने हिजैको बङ्गलादेशको
सक्दैन, सक्दैन। विद्रोहको झिल्को हो, विद्रोहको झिल्को माननीय मन्त्रीज्यूकै जिल्लामा सुरुवात भइसकेका छ। अस्ति भर्खरै विद्युत प्राधिकरणका केही कर्मचारीहरू बक्यौता नतिरेपछि लाइन काट्न जाँदा कुटिएका छन्, हातपात भएको छ।
कुटिएका छन्।
यो घटनाक्रम अब आम जनताले अरबौँको पैसा, यो 22 अर्बको हिसाब गर्नुभयो भने आम जनताको हिसाब गर्ने हो भने यो त वर्षौँको बक्यौता हो, जनताको मूल्य हो, महसुल हो, उहाँहरूले नतिर्दा के फरक पर्छ त? अब यो ढङ्गले बहस भएर जनता विद्रोहमा उत्रिए भने के हुन्छ भन्दा प्राधिकरणको आर्थिक अवस्था के हुन्छ?
होइन, यो त
प्राधिकरणले आफै बिजुली उत्पादन, सबै बिजुली उत्पादन गरेर अहिले बिजुली दिइरहेको अवस्था छैन।
त्यसो भएदेखि त सर अब
सुन्नुहोस्, म यसमा प्राधिकरणले आफूले विद्युत उत्पादन गरेको त सानो अंश छ, उसले चाहिँ निजी क्षेत्रबाट बिजुली किनिरहेको अवस्था छ। निजी क्षेत्रलाई बिजुलीको बक्यौता उसले तिर्न सकेन भने उनीहरूले ब्याङ्कलाई ब्याज तिर्नुपर्छ, ब्याङ्कले ब्याज पाएन भने जनताको पैसा ब्याङ्कमा छ अनि कहाँ जान्छ, यसको सिस्टम कहाँ जान्छ? त्यहाँले यो सहज ढङ्गले जसरी सामान्य ढङ्गले लिइएको छ यो सामान्य ढङ्गको होइन। यो अराजकतातिर नलैजाउँ, यो अराजकता हो। बिजुली बालिसकेपछि बिजुलीको महसुल तिर्दिन भन्ने कुरा अराजकता हो। उहाँहरूलाई चित्त बुझेको छैन, उहाँहरूको महसुलको चित्त बुझेको छैन भने कानुनी प्रक्रिया छ, कानुनी एउटा निरूपणको बाटो छ, त्यो प्रक्रियामा उहाँहरू जानुपर्छ।
जानुहोस्, त्यो प्रक्रियामा जानु।
यसरी अराजकता औँल्याएर राजनीतिक नेतृत्वलाई दबावमा राखेर, प्रभावमा राखेर, फकाएर निर्णय गराउने बाटोमा चाहिँ नजानुहोस्। एउटा देशभक्त सचेत मान्छेहरू त्यो ठाउँमा पुगेर म अहिले पनि के दावा गर्छु भने हामीलाई हटाएर ल्याइएका जो सञ्चालकहरू हुनुहुन्छ उहाँहरूले पनि यो विषयमा निर्णय गर्न सक्नुहुन्न। यदि निर्णय गर्नु परेछ भने नोट अफ डिसेन्ट लेख्नुहुन्छ। मलाई चाहिँ त्यति विश्वास छ।
त्यो त तपाईँहरूलाई निष्कासन गर्ने, निष्कासन भएर खाली हुन गएको ठाउँमा चाहिँ फल्ना फल्नालाई नियुक्त गर्ने भनेर पुरै प्री प्लान रहेछ नि त।
होइन, त्यो त प्री प्लान त 18 गतेको मितिमा हामीले अन्तिम समयमा कार्यालय समयमा स्पष्टीकरण पेश गरेका थियौँ।
18 गते।
शुक्रबारकै मिति राखेर आइतबार इमेल मार्फत हामीलाई चिठी दिइयो। शनिबार र आइतबार बिदा थियो, बिदाको दिन मन्त्रालयमा बसेर त्यसै दिन नियुक्ति दिइयो, त्यसै दिन हामीलाई चिठी दिइयो। तर चाहिँ अब यो देशमा काम हटाउनु पर्दा, गलत कुरा गर्नु पर्दा त संस्था अफिसहरू बिदा हुँदैन, रात हुँदैन र मध्यरात हुँदैन, तर काम गर्नु पर्दा पो बिदा हुन्छ, चाहिँ समय हुँदैन।
भने
हामीले
भनेपछि कपिल सर चाहिँ यहाँ कुनै किसिमको दुविधा छैन, डेडिकेटेड फिटर र ट्रङ्क लाइनको बक्यौता महसुल असुल्ने कुरामा धेरै लामो कथा रहेछ, 69देखिको कथा, बिचमा समिति बन्यो, त्यसले पनि रिपोर्ट त्यही दियो, लेखा समितिले त्यही दियो, सरकारको निर्णय त्यही भयो, मन्त्री परिषदको निर्णय त्यही भयो, महालेखाको प्रतिवेदनमा त्यही आयो, उपसमिति बन्यो मिन्दन रिजालको चाहिँ उसमा उहाँले पनि त्यही भन्नुभयो।
कुनै दुविधा छैन। हो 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 हो
अब केही कतै केही बाँकी छैन
छैन, बाँकी छैन। यसको अन्तिम बाँकी व्याख्या त के हो भने कानुनी हो, कानुनी बाटो हो, न्यायपालिका हो, कार्यपालिकाले भनिसक्यो, व्यवस्थापिकाले भनिसक्यो, एक्जिक्युसनमा नेपाल विद्युत प्राधिकरणले त आफूले भनि नै सक्यो, अब संवैधानिक निकाय महालेखा परीक्षक कार्यालयले भनिसक्यो, अख्तियार दुरुपयोगले भनिसक्यो भने अब बाँकी न्यायपालिका हो।
भनिसक्यो। हो,
न्यायपालिकामा पनि उहाँहरू तल कतिपय अवस्थामा गएर हार खाइसक्नु भएको छ, त्यो कारणले जानु भएको छैन उहाँहरू डरमा। तर यसको निरूपण गर्ने उपाय अब त्यही हो।
हस्
मेरो आग्रह चाहिँ उद्योगीहरूलाई त्यो बाटो समात्नुहोस्, यो अरू बाटोमा गएर देशलाई अराजकतातिर नलैजानुहोस्। मेरो यति हो।
हस् त कपिल सर, एकदम व्यस्तताका बिच यहाँसम्म आइदिनु भयो र अलिकति यो पहेली जस्तो बनेको एउटा विषय थियो डेडिकेटेड फिडर र ट्रङ्क लाइन विद्युत महसुल, यसका बारेमा यसको लामो कथा चाहिँ हाम्रा आम दर्शकहरूलाई सेयर गरिदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।
र अन्तिममा चाहिँ यहाँलाई चाहिँ एउटा हेल्थ वे डेन्टल केयर, यो कृष्ण पार्वती चोकमा एउटा चाहिँ डेन्टल केयर छ, उहाँहरूले चाहिँ नि तपाईँका गेस्टहरूलाई हाम्रो कार्ड दिइदिनु होला, ह्यान्डओभर गरिदिनु होला, हामी डिस्काउन्टेड सर्भिस दिन्छौँ भन्नुभएको छ। यो चाहिँ मैले उहाँहरूको मनसाय बमोजिम यहाँलाई ह्यान्डओभर गरेको छु।
हस्, thank you, thank you so much. हस्।
हस् त दर्शकवृन्द, आज हामी डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विद्युत महसुल, त्यसको बक्यौता, त्यसको असुलीकामा भएको अन्तर्कथाहरू हामीले सुन्यौँ। त्यो महसुल त उठ्नै पर्नेछ, अब कुन तरिकाबाट कसरी जाने भन्ने कुरा पनि सरकारले निर्णय गर्ला। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ, त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।
निश्चित अभ्यासपछि
आफै मातृभाषा जस्तै फरर अङ्ग्रेजी बोल्न सकिन्छ।
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
एक मात्र स्थान भोटाहिटी असन Ratna Park, Kathmandu.
Brought to you by Bota Momo, Daura Thakali, in association with
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
एक मात्र स्थान भोटाहिटी असन Ratna Park, Kathmandu.
Healthway Dental Care,